हाँस भन न।
हजुरलाई खोजेको
अनि Hello, good morning and welcome back to my YouTube channel Esme Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हामी चाहिँ अहिले आज बागलुङमा छौँ, BP स्मृति पार्कमा। आज हामी चाहिँ खास बागलुङ कालिका जाने भनेर आएको, कालिका मन्दिर। अनि फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज डे 3, आज 3 दिनको। हामी अस्ति नारायणघाट टु मार्फा पुग्यौँ, मुस्ताङ मार्फा। अनि हिजो चाहिँ Mustang to sorry Marpha to Muktinath temple, अनि फर्केर चाहिँ बेनी बजार बस्यौँ। अहिले चाहिँ हामी बेनी बजारबाट बागलुङमा छौँ कि। अनि घरबाट झ्याउ लागेकै, स्वर पनि सुकिरहेको छ। भ्लग स्टार्ट गर्नै झ्याउ लाग्यो। अहिले चाहिँ म बागलुङ स्मृति पार्कमा छु अनि भ्लग बनाउनु लागेको। अहिले चाहिँ कस्तो खुट्टा दुखेछ, हेर्न सक्नुहुन्छ। यहाँको सबभन्दा लामो पुललाई चाहिँ हामीले उहाँ छोडेर आएका छौँ। पेट दुख्यो। हाम्रो टिकटक स्टारहरू।
मैले चाहिँ त्यसपछि भिडियो बनाइनँ एकैचोटि मैले। अनि म बागलुङ कालिका मन्दिर पुगेपछि बल्ल गाडीबाट ओर्लेपछि भिडियो बनाउन सुरु गरेँ।
चाहिँ फाइनल्ली बागलुङ कालिका मन्दिर आइपुग्यौँ। केटाकेटी अगाडि दौडिरहेछ। कालिका मन्दिर, कालिका भगवती मन्दिर रहेछ है यो चाहिँ खासमा। म चाहिँ यता छु। घाँटी के बसेको भएर त्यत्तिकै के कराएको नि होइन, केही होइन, त्यत्तिकै घाँटी बसिरहेको छ नि त मेरो, त्यही भएर यहीँ आइपुगेछौँ हामी। नजिकै, बागलुङबाट गुल्मी जानु त नजिक पर्छ नि त, के हो गर्ने, जान नमिल्ने हामी है। ल्याउनु यता ल्याउनु, ओहो कता जानु कता जानु सबैलाई। हेलो भन्दैछ नि, हामी कहाँ आएछौँ? बागलुङको कालिका मन्दिरमा हो कि होइन? यहीँ बस, यहीँ बस, जाने होइन मैले। हामी इन्ट्री भयौँ। ऊ फुल खसाउँदै हिँडेछ नानीले। यसपालिको टुर चाहिँ हाम्रो बहुत भयो क्या, 3 दिनको टुर थियो। हामी यता छौँ, कालिका मन्दिर दर्शन गर्न जान लागेछौँ। मैले होइन भनेको के, मलाई नछोड है, हिजो चाहिँ रुन पर्छ त्यो चाहिँ बल्ल पाम पाम र। ल मम्मीको यहाँ ब्याग समातेर हिँड ल, ब्याग यहाँ समातेर हिँड के, मम्मीलाई नछोड ल। हिजो चाहिँ रोइन्छ फेरि। हाँस हाँस भन न।
हजुरलाई खोजेको
अनि खोजे, अनि तिमीले मलाई हराएर त खोजेको नि, त्यही भएर मम्मीलाई नछोड भनेको। हाँस म रोएको होइन रे। अनि त्यसपछि मन्दिर जाँदाखेरि मैले हजुरलाई खोजेको अरे है। आज नखोज्ने, मम्मीको पछि पछि हिँड्ने। हाँस। ल यो झन् स्पेसल हो अरे नि त, भगवान्लाई चढाउने हो। यहाँ 3जना दिदीभाइ, कस्तो राम्रो रहेछ कि यहाँ। यता सिधै ढोग्नुपर्ने। आउ।
बजेन।
ल छिटो।
दर्शन गरेर फर्किएम, बागलुङ कालिका दर्शन गरेर फर्कियौँ हामी चाहिँ। सबै नभ्याउनु, कोही कोही त घर लगेर बाँड्न नि राख्नु। म चाहिँ भिडियो बनाउँदै हो। यसरी हो क्या बजाउनु। हामी चाहिँ फर्कियौँ फाइनली। के भो? सबै नभ्याउ है प्रसाद, ल घर नि लैजानुपर्छ। ल हिँड ल। छ यो दुइटालाई हामी यत्रो यति हुँदा हामीलाई के थाहा कहाँ भएन। ज्यू ल जाऊ। ल आरामले हिँड, लडिन्छ। हामी चाहिँ बागलुङ कालिकाबाट फर्क्यौँ त, पूजा गरेर फर्क्यौँ नि। यहाँ छ टोकरी चाहिँ। मन्दिर पनि देखाएको अघि नै, राम्रोसँग भिडियो गर्न चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ नि त। स्वर पनि कस्तो राम्रो भयो, केटाहरूको जस्तै निस्क्या होला है मेरो स्वर। डोरी कहाँ गाउने, त्यत्तिकै सुकेको क्या। मुस्ताङ जाँदाखेरि झन् माथि गयो, झन् माथि गयो, स्वर त हरायो। यो त कफी हो। कति फल्छ कि कफी वहाँ गुल्मीमा। यो त जस्तोमा नि हुन्छ के भाइ। तराईमा चाहिँ देखेको छैन, तर पहाडमा चाहिँ देखेछौँ। हेर्नु नि, तपाईँको छोरी आज बल देखाएको के। अब हामी चाहिँ अब बसतर्फ लागेछौँ। अनि बाँकी भिडियो चाहिँ म देखाउने नै छु, देखाउने कोसिस गर्नेछु सकेसम्म। किनकि हामी राति 10-11 बजी सुत्ने, बिहान 3-4 बजी उठ्ने भएको कारणले यति मोबाइलमा त्यति भिडियो बनाउन नि मन लागेन। सो त्यही भएर आज चाहिँ डाइरेक्ट बागलुङ आएर बनाएको हामीले चाहिँ भिडियो। हेरेर माया गरिदिनु होला। अनि आज चाहिँ डे 3 हो कि हाम्रो, 3 दिनको टुर हो हाम्रो चाहिँ, फ्यामिली टुर। अनि सो अब बाँकी भिडियो चाहिँ म पछि नै देखाउनेछु, कन्टिन्यू गर्नेछु है त साथीहरू, हेरेर इन्जोय गर्नु होला। अब हामी कता जान्छौँ, अब सायद पोखरा जान्छौँ होला। अहिले चाहिँ बिहानको 10 बजेछ। हामी यहाँबाट घर जान सजिलो हुन्थ्यो नि त। मम्मीले त्यही भन्दै हुनुहुन्थ्यो, अब के हो गर्ने, घर चाहिँ सजिलो भएन, अब बाबुको बिदा छैन नि त। 1-1.5 हप्तापछि त जान्छौँ हामी, 2 हप्तापछि। सो बाँकी भिडियो कन्टिन्यू गर्नेछु, अहिले चाहिँ म अफ गर्छु है त। Bye bye, bye bye. लामो पूजा। आमामामा, के हो यस्तो? हामी अस्ति आएको बाटो त्यही हो रे त। खोइ त्यही भन्छ के अरे यिनले। यस्तो सही तरिकाले निस्किया रहेछ कि। हामी चाहिँ पोखराबाट निस्केको झर्नामा जाँदैछौँ। माथि हेर्न सक्नुहुन्छ, केही छैन, बिचबाट निस्किएको हो, त्यही हेर्नलाई जाँदैछौँ है त। हेर्दा पनि सो एक्साइटेड छ क्या त्यो तलबाट हेर्दा क्या। त्यही।
यहाँ आइपुग्यौँ हामी। यहाँ चाहिँ शिवजीको मूर्ति पनि रहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ यसरी रहेछ शिव भगवान हो। यो चाहिँ पहरा, यहाँ माथि केही छैन, एकैचोटि पहरा बिचबाट निस्केको भयो। आमा, यस्तो राम्रो नेचर छ यहाँ। यहाँ भगवानको मूर्ति पनि रहेको रहेछ है। अनि यो पानी चाहिँ यहाँबाट सङ्लेर तल जाँदो रहेछ। यस्तो सही।
के छ है, साइकल पनि राखिएको।
बन्जी जम्प गर्नेतर्फ लाग्दैछौँ। मेरो झन् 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 स्वर हराउँदै गएछ। ओ के ऊ गइसक्यो।
केटाकेटीले यस्तै रमाइलो गर्दै आए। अनि त्यसपछि बन्जी जम्पमा पनि गयौँ। टाढा थियो नि त, नजिक गएन, त्यही पनि हेर्दै डर लाग्दो भएर हामी चाहिँ नजिक गएनौँ, टाढैबाट हेरेर अनि फर्कियौँ भनौँ न। एकदम डर लाग्ने अरू जम्प गरेको देख्दा पनि। त्यति नै हो।
हामी चाहिँ महेन्द्र गुफाभित्र एन्ट्री गऱ्यौँ भनौँ न। मैले चाहिँ बिच बिचमा भिडियो बनाएन, मलाई झ्याउ लाएर नबनाएको, निदाएको निदै अल्छी पनि। यस्तो हेर्न सक्नुहुन्छ महेन्द्र गुफाभित्र। हामी चाहिँ यता छौँ, गर्मीले उधुम पुरा दुखाएको छ अनुहारले। हामी चाहिँ महेन्द्र गुफाभित्र इन्ट्री गर्छौँ अब, हेरौँ। हामी चाहिँ अब गुफाभित्र इन्ट्री गर्ने हो। ढुङ्गाहरूको देवी देवताको मूर्तिहरू तोडफोड गर्न सब मनाही। यो हो हो नि। लाइट अन रहेछ। म यहीँ छु, हिँड न, दादासँग हिँड न। बिस्तारै हिँड है। ल मेरो हात समात यतापट्टि। यता पनि छ एउटा गुफा। हामी चाहिँ सरासर जान्छौँ यहाँभित्र। ल मलाई समात, नसमात्ने, आफै हिँड्छु। हामी यता छौँ। यता त भगवान् पनि रहेछ। ओ हजुर, छैन न। यहाँ त भगवान्हरू हो कि।
ओ हेर त भगवान् हो, जिउ गरेर। यति हो, यति हो। यहाँ चाहिँ सिद्धिविनायक गणेश रहेछ। ल खै यो नराख पहिला, यो राख ठुल्ठुलो। नमस्ते। अब नहाल त्यो। हामी चाहिँ गुफाबाट निस्कियौँ, हेरौँ कता कता लाग्छौँ अब। यहाँ त लिचीको बोट हो क्या? केटाकेटी कहाँ कहाँ पुगिसके। फन पार्क पनि रहेछ महेन्द्र गुफामा। जाऊ खेल न सानी। केटाकेटी रमाउँदै। नघुमाउ न यामा, नघुमाउ के मलाई। ए त छोरोले घुमायो। यसरी हो घुम्ने, यसरी हो घुम्ने। कहाँ गयो?
यसपछि चाहिँ मैले भिडियो बनाइनँ किनकि त्यही बाटो जाने आउने गरेको भएर झ्याउ पनि लाग्यो। पोखरामा पनि बाटो बिराएर उधुम दुःख पाएँ एकछिन। अनि प्लस म चाहिँ घर आएर भिडियो बनाएँ, भिडियो कन्टिन्यू गरेँ भनौँ न। म आउने बित्तिकै फोनमा बोल्न परिहाल्यो, भाउजू बिरामी भएको कारणले गर्दा। अनि बल्ल सम्झी सम्झी एन्डिङ गरेको मैले चाहिँ।
फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ रातिको 9 बजे। अनि म चाहिँ यताउति गरेर फ्रेस भएर बसेको थिएँ। फोनमा बोल्दा बोल्दा मेरो काम थियो नि त। अनि भाउजू नि अचानक बिरामी भएको हुनाले म चाहिँ उता फोनतिर व्यस्त भएको कारणले मैले भिडियो एन्डिङ गर्न चाहिँ बिर्सेको थिएँ। सो हामी चाहिँ रातिको 9 बजे आइपुग्यौँ। आजको ट्रिप चाहिँ हाम्रो बेनी बजारदेखि बागलुङ कालिका, बन्जी जम्प अनि प्लस हामी चाहिँ पोखरा पनि घुम्यौँ, पोखरा पनि घुम्यौँ महेन्द्र गुफामा। आजको ट्रिप चाहिँ हाम्रो यति नै। मैले चाहिँ भिडियो किन नबनाएको बिचबिचमा थोरै थोरै मिक्स गरेछु, किनकि गाडीमा एकदम के राति 10-11 बजी सुत्ने, 3 बजे उठ्ने गरेको कारणले मैले चाहिँ भिडियो बनाउन पाइनँ। थोरै सर्टकट बनाएको छु, त्यही पनि हेरेर साथ दिनुहोला। आजको भिडियो यति नै। स्वर पनि सुकिरहेको छ, त्यत्तिकै के भयो थाहा भएन। सो आजको लागि यति नै। नेक्स्ट भ्लगमा भेट्ने नै छु। Bye bye, good night, love you all. हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। Bye bye.